महानगरले भने जागरण सभापछि सडक फोहोर गरेको भन्दै 1 लाख जरिवाना तोकेको छ। शुक्रबार महानगरले एमाले पार्टी कार्यालयको नाममा एक पत्र लेख्दै जताभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना तोकेको पत्र पठाएको। बालेनले जरिवाना सहितको पत्र पठाएपछि एमाले नेताहरू भने प्रति जवाफमा उत्रिएका छन्। त्यति मात्रै होइन, एमाले तोकिएको रकम नतिर्ने पनि बताएको छ। हेरौँ यो रिपोर्ट।
जागरण सभाको नाममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री ओली नेतृत्वको पार्टी नेकपा एमालेलाई 1 लाख जरिवाना तोक्यो। जरिवाना पत्रमा लेखिएको छ, 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन।